विरुद्धका 16 दिने अन्तर्राष्ट्रिय अभियान सफल पारौँ नारा सहितका आज लगभग हामी अन्तिम अन्तिममा पुगिरहेका छौँ र यो अत्यन्तै नै निन्दनीय चाहिँ यो जुन बहिनीको चाहिँ फोटो छ अफसरुल खाँको, त्यो एकदम निन्दनीय छ र यस्ता चाहिँ दहेजका लालचीहरूले र आफ्नो निजी स्वार्थ पुरा गर्नका लागि यस्ता व्यक्तिलाई त चाहिँ कानुनमा सजाय जे छ त्यो छँदैछ, तर मेरो माग के हो भने यस्ता व्यक्तिले फाँसी नै हुनुपर्छ भनेर चाहिँ मैले बुझेका छु। ठिक छ, उसको र उसको तालमेल भइरहेको छैन भने अदालत छ, समाज छ, न्यायालय छ, दुनियाँदारी छ, बसेर छलफल गरेर टुङ्ग्याउन पनि सकिन्छ। त्यसले चाहिँ मनचित दुखिया छ भने अलग अलग ठाउँमा बस्न पनि सकिन्छ। त्यो आज भोलिको जमानामा त्यो पचासौँ वर्ष पुराना लिएर त्यसले समाप्त पार्ने, मारिदिने, त्यसपछि अर्कोतिर लाग्ने भने त्यस्तो छैन। त्यस्तो उसको पनि जिउने जिन्दगी, उसको पनि राइट्स हो, अधिकार हो, त्यसले जिउन चाहिँ सकिन्छ। अरू अलग अलग बसेर पनि जिन्छन् मान्छेले, जिरहेका पनि छन्। र त्यस्तो घिनौना काम गर्नेले त कदापि चाहिँ होइन। र चाहिँ अहिले कारवाही भएको छैन भने तुरन्त प्रशासनसँग तपाईँहरू पनि डेलिगेसन जाउँ, हामी पनि जान्छौँ, तुरन्त चाहिँ कारवाही हुनुपर्छ। रह्यो कुरा चाहिँ यो अन्तर पार्टी महिला सञ्जालका कुराहरू, नेपालगन्ज महानगरपालिकाले केही बजेट हाम्रो अहिले वर्तमान कि निवर्तमान भइसक्नुभयो
वर्तमानै छ।
अध्यक्षजीको मतलब रिक्वेस्ट अनुसार हामी केही बजेट पनि फन्डिङ पनि छुट्याएका छौँ र त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको हातो मालो मिलाएर नगरपालिका हिँड्न तयार छ र आज कार्यक्रममा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।